अब विमल गुरुङको बाध्यताको विषयमा त म केही भन्न सक्दिनँ, त्यो उहाँले नै राम्रोसँग एक्सप्लेन गर्न सक्नुहुन्छ। तर अब कल्याण देवानलाई बलिको बक्रा बनाउनु चाहिँ भुल हुन्छ, किनभने बीजेपी जस्तो एउटा डिसिप्लिन पार्टीमा जबसम्म माथिबाट यो गर भन्ने इन्स्ट्रक्सन आउँदैन तबसम्म आफै इनिसिएटिभ लिएर चाहिँ विमल के अरे कल्याण देवानले चाहिँ केही गर्न सक्दैन, यो चाहिँ हामीलाई थाहा छ।
हजुर हजुर,
अब फेरि अर्को कुरा, हजुर, अर्को कुरा, कल्याण देवान ठुलो हो कि राजु विष्ट ठुलो हो?
एक्ज्याक्टली।
राजु विष्ट त सिधै संसदमा छ अनि रुलिङ पार्टीमा छ ऊ। अनि रुलिङ पार्टीमा भएको व्यक्तिले डाइरेक्टली त्यत्रो फोटोहरू नरेन्द्र मोदी र अमित शाहसँग खिचेको फोटोहरू आउँछ राजु विष्टको, अनि फेरि काम नहुँदा चाहिँ कल्याण देवानलाई देखाउनु, कल्याण देवान को हो बिचरा? र त्यसले गर्दा अब यो यहाँ चाहिँ एउटा ब्याकग्राउन्ड छ है। मलाई चाहिँ जब यो 11वटा छाडिएका जातिहरूलाई जनजाति बनाउने कुरा भन्ने सुन्छु, मलाई 2016 याद आउँछ।
हजुर
2016को अप्रेल 9 तारिक नगरकट्टाबाट प्रधानमन्त्री मोदीले एक एकवटा जातको नाम काटेर यिनीहरू जनजाति हुने फाइल चाहिँ मेरो टेबलमा छ, म यहाँबाट फर्केर गएर चाहिँ त्यसमा साइन गर्छु भनेर भाषण दिएको 2016को 9 अप्रेल नगरकट्टामा। अनि उहाँ फर्केर गएर त फेरि साइन त भएन। बरु बङ्गाल सरकारले चाहिँ 2014मा पनि नो अब्जेक्सन दिएको हो, सिआरआईको चिठी गएको हो। अब त्यति बेला के भयो त भन्दाखेरि हामीले पछिबाट चाल पायौँ। 2018मा हामी दिल्ली गयौँ, दिल्ली गएर आरजेआईको अफिस गयौँ, आरजेआईको जेनरल सेक्रेटरीलाई भेट्यौँ। भेट्दाखेरि उहाँले हामीलाई एउटा चिठी देखाउनु भयो, हामीले आरटिआई पनि गरेको थियौँ। त्यो चिठीमा के थियो भने 30वटा सम्प्रदायको जनजातिको मागको आवेदन पेन्डिङ छ, 30वटामा हाम्रो गोर्खाहरूको 30 नम्बरमा छ लास्टमा। अनि आरजेआईले चिठी लेखेको छ ट्राइबल मिनिस्ट्रीलाई कि जुन चाहिँ क्राइटेरिया छ ट्राइबल हुनुको, त्यो क्राइटेरिया 2003को हो या कहिलेको हो, 2003 होला लास्ट, त्यसलाई संशोधन एमेन्ड नगरुन्जालसम्म चाहिँ यो 30वटा कम्युनिटी पस्दैन भनेको छ, जुन 30वटा कम्युनिटीभित्र गोर्खा पनि छ। अब अहिलेसम्म यसरी आरजेआईले पठाएको चिठीको ट्राइबल मिनिस्ट्रीले कुनै उत्तर दिएको छैन। भन्नुको मतलब जुन चाहिँ 2003को क्राइटेरिया छ त्यही क्राइटेरिया नै छ र त्यो क्राइटेरिया त्यही रह्यो भने गोर्खाहरू पस्दैन त्यहाँ ट्राइबलमा। भनेपछि काम गर्नुपर्ने ठाउँ कहाँ रहेछ त भन्दाखेरि त ट्राइबल एफेयर मिनिस्ट्री, आरजेआई त भनिहालेको छ, यो एमेन्डमेन्ट गराउनु चाहिँ महत्त्वपूर्ण छ, त्यो एमेन्डमेन्ट भएको छैन। अब नेताहरू चाहिँ बेला बेला ट्राइबल एफेयर मिनिस्ट्रीको जोएल ओरामसँग फोटो खिचेर के अरे फेसबुकतिर हालेको देख्छौँ, खबर कागजमा आउँछ, तर गर्नुपर्ने काम चाहिँ भएको छैन। र यो बिचमा फेरि 2018को कुरा हो यो, हामीले आरटिआई गरेर निकाल्दा यिनीहरू हुँदैन भनेको। तर यो बिचमा 2024मा लोकसभाको एन्ट्री नम्बर 25 र एन्ट्री नम्बर 28मा आन्ध्र प्रदेश र कश्मीरको टोटल 50वटा कम्युनिटी परेको छ जो ट्राइबल भएको छ, लास्ट ट्राइबल हुनेहरू। भनेपछि सरकारले चाह्यो भने गर्दो रहेछ, हाम्रो अड्केर बसिरहेको छ, तर नयाँहरू पसेको पसेकै छन्। अनि हाम्रो चाहिँ गएर फोटो खिचाएर आउने काम मात्रै भइरहेको छ अहिलेसम्म। त्यसले गर्दा यहाँ जुन एक्सर्साइज हुँदैछ, सिक्किमको बारेमा म भन्नु सक्दिनँ, तर यहाँ दार्जिलिङमा जुन एक्सर्साइज हुँदैछ या भइरहेको छैन, त्यो चाहिँ खालि जनतालाई एउटा पोलिटिकल क्याम्पेन जस्तो मात्रै हो हामी गर्दैछौँ भन्ने। गोर्खाल्यान्ड त हुँदैन, तर 11वटा सम्प्रदाय भयो भने पनि बहुत हो भन्नेहरू छ नि त्यहाँ जनता, तिनीहरूलाई खुसी बनाउनुको लागि मात्रै यो एजेन्डा फ्याँकिरहेको छ, यो काम गर्नुको लागि भएको होइन जस्तो मलाई लाग्छ। मेरो कुरा चाहिँ त्यो हो। अब विमल गुरुङले जब भने लोकल बीजेपीले गर्दा भन्ने कुरा, लोकल बीजेपीले गर्दा केही पनि नहुने कुरा छैन यहाँ। लोकल बीजेपीले गर्न चाहेर पनि गर्न सक्ने केही पनि छैन। यदि केही हुन्छ भने केन्द्रीय बीजेपीले डिसाइड गर्छ, हुँदैन भने पनि उनीहरूकै इन्स्ट्रक्सनले यिनीहरूलाई एकछिन अल्मल्याइराख अहिलेको लागि, इलेक्सन काटिहालोस्, त्यसको बादमा फेरि यो मुद्दालाई लिएर अर्को इलेक्सन लड्नुपर्छ भन्ने खालको यिनीहरूको रणनीति हो, मेरो विचारमा चाहिँ त्यो लाग्छ। अब यहाँ दार्जिलिङको त झन् अचम्मको छ नि, जब जिएनएलएफको आन्दोलनपछि पहिलोपल्ट सुभाष घिसिङज्यू केन्द्रले बोलाएर जानुभयो, त्यति बेला एयरपोर्टमा नै रिपोर्टरहरूले सोध्यो तपाईँहरूलाई सिक्स सेड्युल दियो भने के गर्नुहुन्छ भनेर।
हजुर
त्यति बेला सुभाष घिसिङले मैले 3 पिस लगाएको देखेनौ, हम दाल रोटी के लिए नहीं आए हैं, हमारा आइडेन्टिटी का प्रब्लम है भनेर भन्नुभएको थियो। त्यो भोलिपल्ट कोटेबल कोर्ट्समा टेलिग्राफले बक्स बनाएर क्यारी पनि गरेको थियो त्यो न्युज हगि। अब त्यहाँबाट सुरु भएको आन्दोलन, हामी ट्राइबल होइनौँ, हामी चाहिँ परिचयको लागि आएको गोर्खाहरू हौँ भन्ने आन्दोलन चाहिँ पछि ठ्याक्कै गएर फेरि धामी र झाँक्री नचाउने कुराहरूतिर पुग्यो। अनि अचानक 2006मा त केन्द्र सरकारले पनि मानिलियो छैटौँ अनुसूची दिनुपर्छ, ट्राइबललाई दिने व्यवस्था चाहिँ ट्राइबल नभएको ठाउँमा दिनुपर्छ भन्ने कुरा आयो त्यति बेला। या त सुभाष घिसिङले बुझे होला नि त्यति बेला कि सिधै अलग राज्य भन्दाखेरि यो ठिक छ भनेर। अब अहिले अब त्यो पास हुँदाखेरि पनि किसिमको प्रश्न आएको छ। स्ट्यान्डिङ कमिटीमा सुषमा स्वराज एज प्रेसिडेन्टले सोध्नु भएको छ, जुन मणिपुरले दुई दुईपल्ट सिक्स सेड्युलको लागि रिजोल्युसन लिएर पठायो त्यसलाई चाहिँ तिमीहरूले दिएको छैन भने ब्रह्मपुत्र तारीवरी एकैचोटि पश्चिम बङ्गालमा त्यो पनि ट्राइबल जनसङ्ख्या नभएको ठाउँमा चाहिँ कसरी दिँदैछौ भन्दाखेरि चाहिँ लिम्बू र तामाङ 2003मा ठ्याक्कै पसेको, यहाँ 31% भइरहेको ट्राइबलहरूको जनसङ्ख्या त्यही गर्नुको लागि रहेछ। त्यो त ठिकै छ, त्यो त राम्रै थियो। तर अब अहिले चाहिँ यो सिक्किम दार्जिलिङ दुइटै लागि परेको चाहिँ के कारण हो त भन्दा मलाई कतै यहाँ अरू मुद्दाहरू उठ्दैछ, सिक्किम र दार्जिलिङको मर्जरको कुराहरू पनि आउँदैछ, त्यहाँबाट यसो भङ्गालिएर यतापट्टि लग्यो भने चाहिँ मान्छेको एटेन्सन यता डाइभर्ट गरौँ, त्यतापट्टि धेर चर्चा नहोस्, त्यो चर्चा व्यापक भएर मान्छेमा समर्थनहरू आउनु नथालोस् भन्ने उद्देश्यले त गरिएको होइन भन्ने एउटा शङ्का चाहिँ लाग्छ मलाई। तर यो टुङ्गोमा पुग्छ भने चाहिँ किन लाग्दैन भने प्रधानमन्त्री आफैले भनेको काम त भएन। अनि अहिलेसम्म मापदण्ड के हो, क्राइटेरिया जुन चाहिँ लोकल कमिटीले बनाएको थियो, त्यो लोकल कमिटीले 1966तिर होला सबमिट गरेको त्यो क्राइटेरियामा आउनुपर्ने परिवर्तन, जुन परिवर्तनले चाहिँ गोर्खा समुदायलाई पनि त्यहाँभित्र पस्ने बाटो खोलिदिन्छ, त्यो अहिलेसम्म भएको छैन। अनि भोलि गएर फेरि ट्राइबल एफेयर मिनिस्ट्रीले त्यही ग्राउन्डमा रिजेक्ट गर्छ कि they do not have enough traits to become tribal भनेर त्यहीँनिर काटिदिन्छ। अनि यो एउटा फ्युटाइल एक्सर्साइज मात्रै हुन्छ। त्यसले गर्दा हामीले यहाँनिर होइन, यहाँ बङ्गालसँग मिटिङ गर्ने या सिक्किम र दार्जिलिङको नेताहरू मिलेर जोइन्ट एक्सन कमिटी बनाउने ठिकै छ, त्यो राम्रो हो, तर जोइन्ट एक्सन कमिटीले एक्सन गर्नुपर्ने ठाउँ चाहिँ Tribal Affair Ministry Government of India नै हो भन्ने मलाई लाग्छ। र त्यसको लागि चाहिँ पायोनियरिङ रोल, मेन रोल, लिडरसिपको रोल खेल्नुपर्ने जिम्मेवारी चाहिँ सिक्किम र दार्जिलिङका सांसदहरूको हो।